ल है, भोलिको आइपिएलको म्याचको लागि म हिँडेँ सुनौली बोर्डरबाट है। भोलि हुन गइरहेको आरसिबी भर्सेस डिसीको म्याचको लागि ठ्याक्क म चाहिँ बिना टिकटको हिँडेको। टिकट छैन है भोलिको म्याचको लागि मसँग। डिसी भर्सेस आरसिबीको म्याचको मसँग टिकट छैन, त्यही पनि म हिँडेको। अब ब्ल्याकमा टिकट भए पनि किन्छु होइन। अब हेर्नु, सुनौली बोर्डरबाट म अगाडि लाग्दैछु है। सुनौली बोर्डर क्रस हुँदैछ गाइस। यहाँ चाहिँ अहिले भर्खर एकदम तगडा चेकिङ भएको छ कि अहिले। अब नयाँ सरकार आयो नि, त्यही भएर। ल, सुनौली बोर्डरबाट नौतनवाको लागि हिँड्यो है। बोर्डरबाट ट्याक्क रिक्सामा यो अटो जस्तो हो, 20-20 रुपियाँ लिन्छ ठ्याक्क नौतनवा। ए, नौतनवा रेलवे स्टेसन चाहिँ आइयो कि। उता सुनौलीबाट नौतनवा रेलवे स्टेसन लगभग 10 किलोमिटर टाढा छ। 20-20 रुपियाँ, 20 रुपियाँ आइसीमा लिएर आऊ, 20 रुपियाँ आइसीमा लिएर आऊ। ठ्याक्क अब नौतनवा रेलवे स्टेसन, ठ्याक्क यो स्टेसन, अब स्टेसनतिर जाँदाखेरि यहाँनिर टिकट काट्छु कि गोरखपुरसम्मको टिकट काट्छु। भिड छ होला तर हेरौँ, मजाले गइन्छ कि सोलो ट्राभल। सो भिड छ है, बुकिङ सेन्टर भिड छ, भिड। गोरखपुर, ए यो नौतनवा रेलवे स्टेसनको यता टिकट काट्ने ठाउँ त कति धेरै भिड छ। भिड हेर्नुहोस्, भिड। राम राम राम। लगभग 10 मिनट जति लाइनमा गएँ है, 10 मिनट। ल पाला आयो, टिकट काट्यो है, टिकट काट्यो। पहिला पहिला जाँदा 30 रुपियाँमा गएको थिएँ। यो चाहिँ सुपर फास्ट ट्रेन हो नि, त्यही भएर 50 रुपियाँ है। सुनौली, ए नौतनवादेखि गोरखपुर ठ्याक्क 50 रुपियाँ आइसी है। अब यो नौतनवाबाट चाहिँ यो स्लिपर S4मा छु म। स्लिपरमा बसेर ठ्याक्क गोरखपुर गइन्छ, 50 रुपियाँ टिकट रहेछ। अब एकैछिनपछि ल हिँडो, ठ्याक्क झड्का लाग्यो कि हिँड्दाखेरि। ल हिँडो है। ठ्याक्क म यहाँ बसेको, मैले देखाउँछु, म यहाँ बसेको कि यहाँ छ, यहाँ छ मेरो ब्याग, यहाँ बसेर सट्ट गइन्छ। ल हिँड्यो है नौतनवाबाट गोरखपुर। खाली छ हेर्नुहोस् है, ए खाली छ। नौतनवादेखि गोरखपुर, गोरखपुरबाट दिल्ली हुन्छ, गोरखधाममा दिल्ली पुग्छु म। एक्लै छु हेर्नुहोस् है, एक्लै आनन्द छ कि। टिकट चाहिँ कन्फर्म नभएको कारणले साथीहरूलाई चाहिँ लिएर आएन, मिस गऱ्यो साथीहरू। अब चाहिँ जाम, अब अगाडि खाली स्लिपरमा छ। हजुरहरू पनि नौतनवा मतलब नेपालबाट उता गोरखपुर दिल्लीसम्म जान चाहनुहुन्छ भने यो ट्रेन हजुरको लागि सही हुन्छ। ट्रेन नम्बर, ट्रेनको नाम त्यहाँ लेखिदिएको छु होइन, त्यही ट्रेनमा आउनु होला। अब ठ्याक्क अब गोरखपुर पुग्न थालेको छ। अब यहाँ फ्याक्ट्री भएको ठाउँमा हो कि, त्यो इन्डस्ट्रियल एरिया रहेछ गोरखपुर, अझै पुगे होइन। हेर्नुहोस् यहाँ आयो। अब गोरखपुर गएपछि गोरखधाम एक्सप्रेसमा त्यहाँ चढ्छु म। त्यो पनि गोरखपुरबाटै स्टार्ट हुने ट्रेन हो। जहाँबाट स्टार्ट हुन्छ त्यहाँ अलि भिड हुन्न भनेर म त्यस्तो ट्रेन मात्रै अलि प्रिफर गर्छु कि हजुर पनि त्यस्तैमा आए हुन्छ। अनि त्यो इन्डस्ट्रियल एरिया हो कि यहाँ कुन फ्याक्ट्री, कसैको फ्याक्ट्री छ कि। गोरखपुर आइयो है, गोरखपुरको कुन प्लेटफर्ममा आइयो, गोरखपुर आइयो। अब यहाँबाट झर्छु है म। 50 रुपियाँको टिकट काटेको होइन, टिकट नकाटेको भए पनि हुने रहेछ। टिटी आएर चेक गर्ने गरेनन् कि। जनरलको डिब्बाको ट्याक्क टिकट काटेर स्लिपरमा आएको थिएँ कि म, स्लिपरमा बसेको, टिकट चेकै भएन। अब ठ्याक्क आएँ गोरखपुर है, गोरखपुरको कुन प्लेटफर्ममा आइयो, यता 9मा आयो, यहीँबाट चाहिँ म जाने हो अहिले। आइयो है गोरखपुर रेलवे स्टेसनमा। अब हामी झर्दै हौँ, यहाँबाट चढ्ने मान्छे मस्तै छन्। ए, उतर्ने दिजिए, उतर्ने दिजिए पहले। हेर्नुहोस् खाली है पुरा ट्रेन, खाली है ट्रेन, खाली है। कति बेर भएको रे यिनीहरूलाई, ट्रेन खाली छ, पुरै भिड गरेर खाने यार। खाली है पुरा, खाली है दिदी, खाली है। खै प्लेटफर्म नम्बर 9मा आयो कि, प्लेटफर्म नम्बर 9मा उत्रिने रहेछ। यहाँ फेरि एकतिर गएर टिकट काट्नुपर्छ मलाई। त्यसपछि यहीँबाट, यही प्लेटफर्मबाट दिल्ली जाने हो कि, दिल्लीको लागि ट्रेन यहीँबाट चाहिँ हुन्छ। अहिले प्लेटफर्म नम्बर 1तिर जान्छु कि, एकको नजिकै छ कि टिकट काट्ने ठाउँ, त्यही भएर प्लेटफर्म नम्बर 1मा जाँदैछु म। त्यहाँबाट टिकट काटेर फेरि यहीँ चाहिँ आउने हो, यही 9बाट जान्छ कि गोरखधाम, यहीँ आउनुपर्छ, वहाँ गएर फेरि आउनु पऱ्यो। अहिले चाहिँ गोरखपुरबाट ठ्याक्क दिल्लीको ट्रेनको टिकट काटेँ, गोरखधाम एक्सप्रेस। यो चाहिँ के हो, यो वन्दे भारत हो कि इन्डियाको फास्टेस्ट ट्रेन। अहिले मैले टिकट काटेँ, अब म आफ्नो प्लेटफर्मतिर जाँदैछु, प्लेटफर्म नम्बर 9। यो इन्डियाको फास्टेस्ट ट्रेन हेर्न सक्नुहुन्छ, वन्दे भारत। ट्रेन छ लगभग 4:20को ट्रेन छ। अब ठ्याक्क अझै टाइम छ, अब अहिले ठ्याक्क बल्ल 2 बजे छ, अझै 2 घन्टा जति बस्नुपर्छ, 2, 2:15 बज्यो। ठ्याक्क प्लेटफर्म नम्बर 9बाट जान्छ गोरखधाम एक्सप्रेस। यहीँबाट स्टार्ट हुने भएर त्यो ट्रेन भिड हुन्न कि, म त्यही भएर यहीँबाट। अरू पनि आउँदैछन्, अब आउँदैछ उता बाहिर बिहारतिर, त्यो भिड हुन्छ, त्यही भएर म यसमा जान्छु कि, यहीँबाट जाने ट्रेनमा। गोरखधाम आयो है, गोरखधाम आयो। यसमा सुरुमा चढ्दा चाहिँ पुरै भिड थियो होइन, ठ्याक्क सिट पाएँ, सिट पाएर म ठ्याक्क बाहिर निस्किएको छु। यही हो गोरखधाम। भोलि बिहान 5:30, 6 बजे हो, 5:30 बजे हो, 6 बजे उतार्छ दिल्ली। प्लेटफर्म नम्बर 6 नै, यो 9मा छु, 9बाट ठ्याक्क हिँड्छ कि। अब यो 3 बजे जो आएको थियो, लगभग 4:20मा हो हिँड्ने। म आफ्नो सिटमा बसेर यसो बाहिर निस्केछु। यही हो गोरखधाम। 10 रुपियाँको समोसा। अब ट्रेन हिँड्न अझै टाइम लाग्छ, त्यही भएर एउटा समोसा खाऊँ भनेर के। समोसा त्यस्तो मिठो त हुन्न उहाँको जस्तो, चटनी यस्तो है, हेरौँ चटनी जति मिठो हुन्न, समोसा ठिक ठिकै छ। यो एउटा नयाँ टेस्ट गरौँ न, निम्बु भने निम्बु निम्बु चटपट निम्बु, चटपट निम्बु हेर्नुहोस् है, यो टेस्ट गरौँ। अब ट्रेन अब हिँड्न थाल्यो, एउटा समोसा खाएको यसो टेस्ट गरौँ भनेर के यो। म आफ्नो सिटमा गएर बस्छु यार, गर्मी छ कि भित्र, त्यही भएर म बाहिर निस्केको। एकदम गर्मी छ इन्डियामा त झन् गर्मी छ, 40 छ अहिले यहाँ गोरखपुरमा। कपडा उतारेर अब चाहिँ लखनऊ कानपुर हुँदै दिल्ली पुगिन्छ है। रात परिसकेको छ। लखनऊ कानपुर हुँदै दिल्ली। भिड हेर्नुहोस्, भिड कति धेरै छ। ठ्याक्क लाएर रात परिसक्यो है, रात परिसकेछ। अब दिल्ली गएर भेट हुन्छ मै ठ्याक्क दिल्ली। गाजियाबाद कट्यो, अब ठ्याक्क आनन्द विहार आउँछ। आनन्द विहारपछि न्यू दिल्ली। आनन्द विहारबाट न्यू दिल्ली लगभग 12 किलोमिटर टाढा छ। यसो पल्टेको कि राति त्यस्तै हो, सुत्न अलि अप्ठ्यारो अप्ठ्यारो हुन्छ। हेर्नुहोस् कति धेरै भिड छ। अब पुगिन्छ, दिल्ली पुग्न थालिसके अब। ल दिल्ली आइयो है, दिल्ली उत्रिने भिड हेर्नुहोस्, दिल्ली उत्रिने भिड कति धेरै छ। दिल्ली आइसक्यो। यो भिड सबै दिल्ली उत्रिने हो। दिल्ली आइयो है। दिल्ली आएर उत्रियो, अब खाली भयो, ट्रेन खाली भयो होइन, आदि चढ्ने मान्छे छैन अझै। दिल्ली रेलवे स्टेसन यो दिल्ली। चलो मेरो साथीहरू हुनुहुन्थ्यो, यिनलाई साथी बनाएको मैले, हटस्पट देखान मलाई। फाइनली गाइज म चाहिँ आएँ दिल्लीको, अब दिल्ली मतलब रेलवे स्टेसनबाट यहाँ दिल्ली हाम्रो मेरो फ्ल्याट छ, त्यही फ्ल्याटमा आएँ। यस्तो छ कि ठिकै छ, केटाहरू बस्ने ठिकै हुन्छ। अनि अब यहाँबाट एकैछिन रेस्ट गर्छु अनि बल्ल जाने है अरुण जेटली। म चाहिँ दिल्लीमा रुकेको साथी चाहिँ ऊ साथी यही हो, प्रियाङ्शु साथीसित रुकेको थिएँ। अब चाहिँ म यहाँबाट जान्छु, कहाँ जाने कि कश्मीरी गेट, कश्मीरी गेट चाहिँ भोइलेट लाइन चेन्ज गरेर त्यहाँबाट मेट्रो चेन्ज गरेर भोइलेट लाइनमा दिल्ली गेट जान्छु। साथीले भनेको टिकट बुकिङ गर्ने भनेको टिकट सोल्ड आउट भइसकेको थियो, त्यही भएर चाहिँ अब म जान्छु उहीँ गएर अरुण जेटली स्टेडियममा गएर ठ्याक्क हेर्छु, टिकट पाइएछ भने हेर्छु, नपाइए जर्सी भए नि किनेर आउँछु आरसिबीको। अलिअलि क्राउड देखिन्छ, प्लेयर्सहरू आउँछन् आरसिबीका, यिनीहरू गाडीहरू आउँछन्, तिनी यताउता हुन्छ, रमाइलो हुन्छ। अब म जान्छु, चल चल। दिल्ली गेटमा चाहिँ आएँ है। दिल्ली गेटमा आउँदा बित्तिकै अब चाहिँ अब आरसिबीहरूका यतातिर जर्सी लगाएर अब ठ्याक्क यतातिर लाइनमा खान ठ्याक्क दिल्ली गेटको गेट नम्बर 6। 150 में ले लेते हो। 500 दिएको हेर्नुहोस्, 300 भनेपछि 200को हो कि जर्सी, 200को जर्सी। यिनी भिआइपी बक्सवाला हुने, यिनी भिआइपीमा बस्नेवाला हुने, आफै गाडी लिन जान्छ कि भिआइपीवालालाई।
अनि भिआइपी टिकट काटेकालाई गाडी लिन जान्छ कि। आइपिएलको टिकट चाहिँ मिलेन, रुक जाऊ, रुक जाऊ, रख। टिकट चाहिँ मिलेन, भण्डारा मिल्यो है, भण्डारा मसित खाइयो। दाइ हाम्रो नेपाली दाइ हुनुहुने रहेछ, उतै गाउँको धुरकोटको, हामी होइन के, धुरकोटको हुनुहुने रहेछ। भेट भयो, रमाइलो लाग्यो, खुसी लाग्यो। अब नेपाली देखेपछि त झन् रमाइलो लाग्छ नि त। हजुरको कहाँ हो? धुरकोट। एउटा नेपाली दाइ भेटिन थियो, भण्डारा खाइयो होइन, टिकट पाइएन के, 7,500 भने होइन। यी जर्सी किने, अब प्लेयर्सहरू आएका गाडीहरूका मैले यताउता भिडियो बनाएँ, रमाइलो भयो। अब हेरौँ अब के हुन्छ, अब अझै 2-3 दिन बस्छु म त। त्यहाँ कर्नाल देखेर माया लाग्यो के, भिडै कर्नाल। म लगभग 6 वर्ष बसेको ठाउँ हो कि कर्नाल। अब म यहाँबाट साथीकोमा जान्छु, अब ढाका जान्छु कि, ढाका भन्ने ठाउँमा कि साथी, ढाका।